ल सबैलाई नमस्कार। आज म तपाईहरुलाई यो भिडियोमा धनकुटाकै शिर पटेक डाँडा पर्यटकीय दृष्टिकोणले कति महत्त्वपूर्ण छ यो डाँडा भन्ने तपाईहरुलाई म जानकारी दिनेछु। यो चाहिँ हामी सिद्धुवा बजारबाट हिँड्दै हिँड्दै त्यसैगरी नुनथलाबाट पनि हिँड्दै हिँड्दै यहाँसम्म पुग्न सक्छौँ। नुनथलाबाट सिँढी निर्माण गरेको छ, सिद्धुवाबाट निर्माण गरेको सिँढी पुरा हुन सकेका छैन। नुनथलाबाट 15 मिनट र सिद्धुवाबाट चाहिँ करिब 45 मिनटको यात्रापछि हामी पुग्न सक्छौँ। निकै मनमोहक स्थान रहेको छ पटेक डाँडा, धनकुटाको शिर हो। 2703 मिटरको उचाइमा अवस्थित छ। यहाँबाट देखिने हिमालका कुरा गर्दाखेरि चाहिँ सिक्किमको जुपानो हिमालबाट सुरु हुन्छ, हामीहरूले त्यो हिमालसम्म देख्न सक्छौँ भने त्यसपछि नेपालको कब्रु हिमाल, कञ्चनजङ्घा विश्वको तेस्रो अग्लो हिमाल, त्यसै गरी कुम्भकर्ण लगायतका हिमाल हामी देख्न सक्छौँ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बिचमा अलिकति ग्याप छ, त्यहाँ चाहिँ त्यति अग्ला हिमाल छैनन्, त्यो भएर हामी पहाडहरू मात्र देख्छौँ। अब यहाँभन्दा यतापट्टि हामी देख्न सक्छौँ फेरि मकालुबाट सुरु हुन्छ यो मकालु हिमाल, अनि त्यसै गरी सगरमाथा हैन, चामलाङ अनि चोयु, आमा दबलम लगायतका हिमाल हुँदै यहाँबाट चाहिँ गौरीशङ्करसम्मका हिमाल देख्न सकिन्छ। सामान्यतया यहाँबाट विश्वका टप चारवटा 8000 मिटरभन्दा माथिका चारवटा सगरमाथा, कञ्चनजङ्घा, मकालु र चोयु हिमाल देख्न सक्छौँ भने 7000 भन्दा बढीका दुई दर्जन बढी हिमाल चाहिँ हामीले यहाँबाट दृश्यावलोकन गर्न सक्छौँ। सम्भवतः एकै ठाउँबाट यति धेरै हिमाल देखिने यो एउटा महत्त्वपूर्ण स्थान बन्न सक्छ। यो दृष्टिकोणले यो स्थानको महत्त्व कति होला आफै विचार गर्नुहोस्। हिमाल पारखीहरूका लागि एकदम उत्कृष्ट छ। त्यसै गरी यतिमा मात्र यसको विशेषता सीमित छैन। सूर्योदयको एकदम मनोरम दृश्य देख्न सक्छौँ। पहाडका विभिन्न पर्वत श्रृङ्खलाहरू चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। एकदमै मनमोहक छ। 360 डिग्रीमा चाहिँ हामीले सबैतिर हेर्न सक्छौँ। यहाँबाट एकदमै मनमोहक दृश्यहरू यहाँबाट देख्न सकिन्छ। त्यसै गरी यो मालिङ्गो लगायतका झाडीहरू रहेको स्थान हो, एकदम आकर्षक छ। अनि योभन्दा 2 किलोमिटर पर चाहिँ मार्गा पोखरी रहेको छ। कृपया यहीँ आएर यो स्थान अवलोकन गर्नुहोला, एकचोटि हेर्नुहोला, निकै नै आकर्षक छ। यो तपाईँहरूका लागि पर्यटकीय रूपमा चाहिँ एकदम बहुउपयोगी स्थान बन्न सक्छ।